गुड आफ्टरनुन साथीहरू, अहिले चाहिँ दिउँसोको चाहिँ 4 बज्न लाग्यो है। आज चाहिँ मैले चाहिँ यो एक महिनापछि चाहिँ मुकब्याङ भिडियो गर्न लागेको छु साथीहरू। आज चाहिँ मेरो खानामा चाहिँ खसीको मासु छ साथीहरू है, झोल बनाएको छु र मलाई चाहिँ एकदम स्विट खान मन लागेको भएर चाहिँ लड्डु र यो चाहिँ पनिरको जेरी छ, तिते करेला, आलु र बोडीको तरकारी, लट्टेको साग, भात र गाजर छ है साथीहरू मेरो खानामा आज। मैले चाहिँ यसरी सारो भात खान लागेको चाहिँ लगभग 10-12 दिन हुन लाग्यो साथीहरू है। त्यो गिलो मात्र खायो भने चाहिँ फेरि पछि गाह्रो होला पेटलाई भनेर के है। अनि यो तरकारीमा चाहिँ साथीहरू मैले लसुन चाहिँ राखेको छैन है। मैले चाहिँ एक हप्ता नै अलिक भएको छैन साथीहरू, 5 दिन भयो होला। मैले चाहिँ है अदुवा र उस खान लागेको, प्याज खान लागेको 5-6 दिन भयो साथीहरू है। यो तरकारीहरूमा चाहिँ यसमा चाहिँ अदुवा र प्याज राखेको छु, जिरा धनियाँ राखेको छु साथीहरू है। र यो सब्जीमा र तिते करेलाको साथीहरू अब चाहिँ म खाना खान सुरु गरेँ है। मैले चाहिँ अस्ति यो नयाँ यो वायरलेस माइक लिएको थिएँ साथीहरू है। यो चाहिँ आज भोइस रेकर्ड गर्दैछु, कस्तो हुन्छ है। मैले चाहिँ योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थियो, तर त्यो भिडियो चाहिँ साह्रै लामो भयो, अनि त्यही भएर चाहिँ मैले त्यो भिडियो चाहिँ डिलिट हानिदिएको थिएँ है। र आज चाहिँ साथीहरू एक महिनापछि चाहिँ मुकब्याङ गर्दैछु है। एक महिना अगाडि नै हो नि साथीहरू, लगभग 1.5 महिना अगाडि मुकब्याङ भिडियोहरू गरेको थियो, राखेको थियो है। त्यो पछि मैले भिडियोहरू नै गरेको छैन र अहिले पनि लगभग 10-12 दिन भइसक्यो साथीहरू मैले भिडियोहरू अपलोड नै गरेको छैन है। किन मलाई भिडियो बनाउन मनै लागेन कि है, मन लागेन कि झ्याउ लाग्यो कि के हो के हो साथीहरू, के हो के हो के हो के हो भइगयो कि म है, बनाउन मनै लागेन, अनि त्यही भएर बनाएको थिएन। र आज चाहिँ मैले भिडियो बनाउँदैछु। एकैछिन है, मेरो माइक चलेछ कि चलेको छैन हेर्नु पऱ्यो। चलेको छ। ल साथीहरू जय होस्, बेलुकाको 4 बजे खाना खान लागेको छु है। अब दिन चाहिँ साथीहरू फेरि अब बेलुकाको खाना चाहिँ नखानु पऱ्यो भन्ने सोचेको छु कि मैले। खाना त मैले धेरै खाँदिनँ साथीहरू, आज यो अहिले मुकब्याङको लागि मात्र हो साथीहरू। मैले यति धेरै यो भात राखेको, खान सक्यो भने चाहिँ खान्छु, खान सकेन भने चाहिँ खान्न मैले यो भात है। फेरि भित्र आन्द्रा तन्किन्छ है साथीहरू, नाइटोमा दुख्छ। सब्जी त मैले यसरी नै खान्छु साथीहरू, मैले भात थोरै खान्छु, तरकारी धेरै खान्छु कि है। तर अब भरे बेलुकाबाट चाहिँ ओट्स खानु पऱ्यो भनेर के, आज चाहिँ दुधमा ओट्स खानु पऱ्यो, कस्तो हुन्छ, पच्छ कि पच्दैन भनेर है। नत्र भने पचेन भने पानीमा भिजाएर पनि ओट्स खाने बानी गर्नु पऱ्यो। अब दामी साथीहरू तरकारी। यो करेला चाहिँ मैले अस्ति किनेर लिएर आएको, यहाँ बारीको चाहिँ टिपेको थियो, अनि मैले सबै आमालाई लैदिएको कि मेरो माइला भाइलाई चाहिँ ब्लड प्रेसर हाई भयो भनेर करेलाको जुस खानु पऱ्यो भनेर उहाँ हस्पिटलमा हुने बेलामा खालि कराएको कराइ गर्ने, अनि त्यही भएर सबै करेला चाहिँ मैले तल पठाइदिएको थियो, क्यामेरै हट्दियो। यहाँ मसित चाहिँ करेला थिएन। यस्तो साइडको यो ब्याकग्राउन्ड कति धेरै आएको है। खसीको मासु चाहिँ साथीहरू 4-5 महिनापछि बल्ल खान लाग्यो। अनि यो मेरो नयाँ थाली कस्तो लाग्यो साथीहरू? थालीको सेट कटोरा है, 1 2, अझै अर्को योभन्दा अलिकति ठुलो नि छ कटोरा। अहिले चाहिँ चरेसको थाली चाहिँ साथीहरू किलोको 3600 भयो रहेछ। यो स्टिल चाहिँ घट्यो रहेछ कि बरु है। अनि यो 6वटा किनेको थिएँ कि मैले अस्ति। खसीको मासु यस्तो मिठो हो साथीहरू, केही पनि राखेको छैन मैले, थोरै अदुवा अनि थोरै प्याज।
दामी हुन्छ। मलाई फेरि हड्डी टोक्नुपर्छ कि। करेला पनि दामी भयो। यो सिजनको पहिलो करेला किनेर खाएको कि साथीहरू। अब त मेरो घरमै फल्छ जति पनि। चिबी, भेन्टा, चिप्ले भेन्टा, तिते करेला एक झोला लैदिएको आमालाई। माथि बाउनी बहिनी, मेरो त्यो देवी बहिनीले नि 2-3 दिन बिराएर तरकारी लैरहेको छ। आज नै लिएर गएको त्यसले एक झोला भेन्टा, चिप्ले भेन्टा। पोहोर परारको जस्तो चाहिँ भएन साथीहरू, तर फलिरहेको छ। अहिले चाहिँ मैले चाहिँ यो चिप्ले भेन्टाहरू खान हुन्न भनेको भएर नखाएको। यस्तो खानु मन लाग्छ साथीहरू, भेन्टा फ्राई गरेर, चिप्ले भेन्टा फ्राई गरेर, भेन्टाको भर्ता बनाएर यस्तो खानु मन लाग्छ। बत्तीको पैसा नतिरेको पनि 3 महिना 2 महिना भएछ। त्यही भएर अघि गएर बिजुली अफिसतिर जाने बाटोमा मारवाडीको दोकानमा पसेर यो मिठाईहरू ल्याएको अनि पाउ पनि लिएर आएको छु साथीहरू। मैले पाउ भाजी बनाएर खानु पऱ्यो भनेर है। उसै चनै नरहेछ कि। पाउभाजी बनाएर खानु पऱ्यो भनेको त चनै नरहेछ। कस्तो मिठो भएको। यो भात खाएर हिँडेको हिँडै गर्नु पऱ्यो साथीहरू, एकछिन तल र माथि ढलान माथि 3 तला चढ्दै झर्दै गर्नु पऱ्यो भात खाएर। क्यामेरा हल्लियो। कस्तो मिठो भएको खसीको मासु त साथीहरू। क्यामेरा पनि कति हल्लिएको छ। डाइनिङ टेबल हलाउँदिनँ भने चाहिँ खालि हल्लिन्छ, तन्किँदै आउँछ साथीहरू अलिकति धेरै हुने बित्तिकै। बुढाले चाहिँ यस्तो हड्डी ल्याइदिएछ कि मलाई। यो हड्डी यसरी खान मनपर्छ, तर यसको भित्र केही पनि नरहेछ। कस्तो मिठो भएको मे। 5वटा कुखुरा खायो साथीहरू हस्पिटलबाट आएपछि। हस्पिटलबाट आएको एक हप्ता पछिबाट, एक हप्ताबाट एक्सक्युज मी, मासु खान सुरु गरेको साथी 5वटा खायो कुखुरा। अहिले मासु नखाएको लगभग 6-7 दिन भएको थियो। मुकब्याङ गर्नु पऱ्यो भनेर ल्याएको, खसिहाल्यो भने त। अति मिठो भयो साथीहरू खसीको मासु त छ्या। त्यो अस्ति त्यो फर्स्ट दिनमा कुखुराको झोल बनाएर खाए जस्तो भएछ अहिले त मलाई त साथीहरू। फर्स्ट दिनमा बुढाले नुन र बेसार मात्र हालेर थोरै 2-3 थोपा त्यो घिउ के यसो त्यो भाँडामा मासु नटाँसियोस् भनेर त्यो सानो कुकरमा 4-5 वटा झैँ गरेर नुन र बेसार हालेर 4-5 सिटी लगाएर ल्यात्त बनाएर दिएको साथीहरू है। छ्या, कहिले जिन्दगीमा मासु नखाए जस्तो भएको म त्यो दिनमा, यति मिठो भएको, यति मिठो भएको हेर्नु। धन्न नाकतिर छिरेको तरकारी। साथीहरू, मेरो त यो घाउ अहिलेसम्म पेन छ है। बाहिरबाट हेर्दा घाउ सबै सन्चो भएछ, नाइटोको त अब हेर्न सक्दिनँ साथीहरू, मोटी छु है। नाइटोको चाहिँ हेर्न सक्दिनँ, यो छाती र पेटको चाहिँ सन्चो भइसकेको छ साथीहरू। यो यस्तो दुख्छ यो भित्र साथीहरू, सिटिक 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 गर्छ, आम्मा कस्तो गाह्रो हुन्छ साथीहरू। अझै यत्रो एक महिना भयो साथीहरू, 24 गते एक महिना भयो नि त मेरो होइन। आज कति गते हो भाइ? 24 गते एक महिना हुन्छ। म अझै यो हाततिर सुतेको छैन कि यो हाततिर मात्र सुत्छु। कोही त मेरो मनपर्ने भित्रको नली हाल्नै नरहेछ कि साथीहरू यहाँ। निस्क्यो अलिकति। यसमा त नरहेछ क्या हो। तरकारी पनि कता कता लाग्यो, कता कता। असाध्यै मिठो भयो साथीहरू। यति मासु चाहिँ खाइएन है साथीहरू, अब यति झोल खान्छु, मासु खान्न। मासु पुग्यो, भात पनि खान्छु। अनि अब एकछिन हिँड्नु पर्यो। यहाँ मेरो घरको यता पछाडिको जग्गामा सिमलको रुख छ साथीहरू। त्यहाँ अघि मैले देवीलाई सोधेको, अहिले चाहिँ चराहरूको चाहिँ उस के अरे मिटिङ हुने टाइम रहेछ नि त साथीहरू। भँगेराहरू पनि मिटिङ भएको देख्छ यहाँ है, भुइँमा भुइँमा। अनि अघि झन् मैले साथीहरू यस्तो छ कि मेरो बानी चपाउँदैन राम्रोसित है। त्यो छेपारा के माटोमा पो त्यसले अन्डा पार्दो रहेछ साथीहरू। यस्तो खनेर है प्वाल पारेर अन्डा त प्लुतुक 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 झारेको के। अनि मैले त्यसलाई हेर्ने बेलामा चाहिँ त्यो छेपारा चाहिँ रेड कलरको थियो है। अनि अन्डा पारेर त्यो माटो पुर्ने बेलामा त त्यो छेपारा त माटोको कलरको भएको साथीहरू। मैले फेरि त्यो कुकुरको बच्चाहरूले त्यसलाई चाहिँ खाइदिन्छ भनेर बन्द गरेर राखेको छु कि। मेरो कुकुरको बच्चाहरू 4वटा छ। राम्रोसित कसैले पाल्नुहुन्छ भने प्लिज भन्नु होला है, म दिन्छु। राम्रोसित केयर गर्नुहुन्छ भने। सिम्बाको छोरी हो, तर यो सिम्बाको बुढा चाहिँ को हामीलाई थाहा छैन साथीहरू है। यो प्रेग्नेन्ट भएको पनि थाहा थिएन, बच्चा पाउने बेलामा बल्ल हामीले थाहा पाएको हो। बच्चा पाउनुभन्दा 3-4 दिन अगाडि मात्र पेट ठुलो देखेको थियो हामीले त। यसले धेरै भात खाएर ठुलो भएको भन्थ्यो नि त, किनभने त्यो एकदम लोभिनी छ, सबैको भात खाँदै हिँड्थ्यो। भरे त प्रेग्नेन्ट रहेछ मोरी त। 4वटा बच्चा पायो, एउटा छोरा 3टा छोरी। यति खान्छु साथीहरू, यति चाहिँ खाएन, बल पनि गर्नु भएन साथीहरू है। खान मन त थियो र यो मिठाई पनि म अब खान्न साथीहरू, 20-25 मिनटपछि मात्र खान्छु। तन्कियो, आन्द्रा तन्केको थाहा पाउँछ साथीहरू।
ल, आजको लामो समयपछिको दिदीको मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नु होला। र यदि तपाईँलाई पप्पीको बच्चा चाहिएछ भने पनि भन्नु होला साथीहरू है, म दिन्छु। पोखरा बाहिर त म पठाउन सक्दिनँ साथीहरू है, पोखराभित्र कसैलाई चाहिएको छ भने भन्नु होला है। केटी तिनवटा छ, केटा एउटा छ। राम्रोसित पाल्नुहुन्छ भने दिन्छु साथीहरू, किनभने पहिला मैले मेरो ग्रान्डीको फर्स्ट लटको बेबी एउटा पाङ्रे भन्ने थियो, सेतो खैरो मिसिएको कति राम्रो थियो कि साथीहरू त्यो है। सुरुमा चाहिँ एकजनाले लिएर जानुभएको, अनि रातभरि रोयो भनेर फिर्ता गरेर लिएर आउनुभएको बिहानै है। अनि त्यो पछि सबभन्दा लास्टमा सबै बच्चाहरू लैसिदिएपछि लास्टमा त्यो मात्र थियो कि, अनि अब यसलाई नदिने भनेको त फेरि आसमाले चाहिँ फेसबुकमा चाहिँ एडप्सनको लागि राखेको छ। अनि दुईजना केटाहरू आएर अनि हामी एकदम राम्रोसित पाल्छु भनेर एक्सक्युज मी लिएर गएको साथीहरू है। अन्त सबै कुकुरको मेरो ग्रान्डीको बच्चाहरू चाहिँ सबै राम्रो ठाउँमा परेको छ है। धेरै चाहिँ मेरो बुढाको एकजना स्टाफ बहिनी हुनुहुन्छ, उसले धेरै लगेको कुकुरको बच्चाहरू एकदम राम्रो राम्रो ठाउँमा दिएको छ उसले कुकुरको बच्चाहरू है। अनि राम्रो भएको छ सबै कुकुरको बच्चाहरू। तर त्यो बच्चा चाहिँ लगेको 6-7 महिना हुँदा नि कन्ट्याक्टमै नभएको कि त्यो केटाहरू। अनि पछि आसमाले कति कन्ट्याक्ट गर्न खोजेपछि त लास्टमा त मऱ्यो भनेर भनेको अरे के। अनि त्यही भएर अनि अलिकति डर लाग्छ कि मलाई कुकुरको बच्चाहरू, किनभने यिनीहरू पैसा हालेर किनेर लिएर आएर पालेको होइन, सोखको लागि होइन साथीहरू है। बिचराहरू अब बाटोमा हिँडेको कुकुरहरू, अब एक्सिडेन्ट भएको कुकुरहरू, हराएको कुकुरहरू, त्यस्तो नै हो मेरो छोरीले ल्याएर राख्ने है। अनि त्यही भएर चाहिँ अब त्यस्तो कुकुरहरू ल्याएर राखे पनि साथीहरू मैले चाहिँ आफ्नै परिवार सम्झिन्छु तिनीहरूलाई है। अनि हामीले जे खान्छ त्यही दिन्छु मैले तिनीहरूलाई, कहिल्यै छुट्याउँदिनँ साथीहरू, एकदमै माया लाग्छ मलाई तिनीहरूको है। अनि त्यही भएर तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, राम्रोसित पाल्नुहुन्छ भने चाहिँ लैजानु है। कुकुरलाई चाहिँ कुकुर भनेर चुसेको हड्डी दिने, लात्ताले हिर्काउने, लट्ठीले हिर्काउने गऱ्यो भने चाहिँ मलाई नि मन दुख्छ है। अब यो पनि मेरो बच्चै हो भनेर पाल्नुभयो भने त्यसले मान्छेले भन्दा धेरै इमान्दार जनावर हुन्छ साथीहरू है। त्यही भएर कोही इच्छुक हुनुहुन्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला है। पोखरा बाहिर त अब पठाउन सकिन्न साथीहरू मैले है, पोखराभित्र नै कोहीलाई चाहिएको छ भने म घरमै ल्याइदिन्छु साथीहरू है। ल बाई बाई। र अन्तिममा साथीहरू जहिले पनि भन्छु भन्छ, मनमा लाग्छ मुखले बिर्सिजान्छ कि बोल्दा बोल्दा तपाईँहरूसित। दिदीको च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है मन पऱ्यो भने, कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला साथीहरू है, कस्तो भइरहेको छ भिडियो भनेर है। अनि योभन्दा अगाडिको दिदीको हस्पिटलमा बस्दाखेरि दिदीलाई कस्तो अनुभव भएको थियो त्यो मैले सेयरिङ गरेको छु तपाईँहरूसित है, हस्पिटलको नै। र अबदेखि चाहिँ यो अपरेसन गर्ने दिनदेखिबाट आजसम्मको अवस्था कस्तो भएको छ त्यो पनि एकदम सेयर गर्न मन लागेको छ साथीहरू है। तपाईँहरूलाई त्यो भिडियो अगाडिको भिडियोहरू हेर्दाखेरि कस्तो लाग्छ है त्यो पनि कृपया प्रतिक्रिया दिनुहोला है। र मलाई चाहिँ तपाईँहरूसित यो पनि सेयर गर्न मन लागेको छ कि है, हुन त अब यो पित्तथैलीको अपरेसन नर्मल भन्छ है, तर नर्मल चाहिँ होइन साथीहरू, अङ्ग काटेर नै फाल्ने हो है। र त्यस कारण चाहिँ भगवान्ले दिएको अङ्ग नै काटेर अब फाल्नुपर्ने भन्ने चाहिँ सानो होइन जस्तो लाग्छ, तर डक्टरी भाषामा चाहिँ यो चाहिँ सामान्य हो भन्दो रहेछ है। तर पीडा चाहिँ मलाई अहिलेसम्म पीडा नै छ है, दुख्छ एकदम नराम्रोसित दुख्छ, अलिकति बाल्टिनमा पानीहरू उठाउन पनि सक्दैन साथीहरू, त्यो सानो बाल्टिनमा है दुख्छ। त्यही हो, अब आफूले अहिले जोगियो भने पछि राम्रो हुन्छ भनेर साथीहरू बिचरा त्यो बहिनी पनि बिहान 10 बजे 10:30 बजेतिर आउँछ, 2 बजे बिहानको कामहरू भ्याएर जान्छ, कुकुरलाई भात दिने है। खाना चाहिँ मैले अहिले आफूले पकाउन थालेको छु, 10-12 दिनै भयो साथीहरू मैले खाना पकाउन थालेको चाहिँ, किनभने त्यो बहिनीलाई चाहिँ बिचरा खाना पकाएर कुकुरलाई भात दिँदै ठिक्क हुने कि अरू काम गर्दा चाहिँ अलिकति हतार हुने, लुगाहरू धुनुपर्छ कहिले है, कहिले टोइलेट बाथरुम धुनुपर्छ, कहिले घर सफा गर्नुपर्छ नि त। यहाँभित्र त यो हाम्रो डाइनिङ किचन र बेडरुम त बाहिरको पिँढी त बुढाले नै सफा गर्छ है, तर माथिको सिँढीहरू कोठाहरू सफा गर्नुपर्छ नि त। माथि पनि दुईवटा कोठा एउटा सिटिङ रुम छ, सिँढीहरू सफा गर्नुपर्छ, टाइगरले मुत्छ है, अनि माथि ढलानमा टोइलेट गर्छ, त्यही भएर तिनीहरू सफा गरिराख्नुपर्छ एक दुई दिन बिराएर। अनि त्यही भएर नभ्याउनु भएर चाहिँ एकदम हतार हुन्थ्यो बहिनीलाई। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले आफूले नसकी नसकी खाना चाहिँ पकाइराखेको छु रेस्ट गर्दै है। यति भन्दै चाहिँ साथीहरू भिडियो मुकब्याङ भिडियोमा पनि कति भाषण गरेको दिदीले भन्ला है, तर दिदीलाई चाहिँ एकदम हजुरहरूसित गफ गर्नु मन लाग्छ है। त्यसरी दिनभरि एक्लै बस्दाखेरि चाहिँ के गरौँ के गरौँ हुन्छ, भिडियो बनाउन मन पनि लाग्दैन है। आज त खसीको मासु भएर मैले भिडियो बनाएको साथीहरू है, धेरै समय भयो भिडियो बनाएन। आज भिडियो खिच्छु अनि बेलुका चाहिँ एडिट गर्छु अनि भोलि त राख्छु भन्ने सोचेर क्या। अनि अर्को कुरा फेरि साथीहरू, कुन समयमा चाहिँ भिडियो राख्यो भने चाहिँ धेरै हेर्छ होला भन्ने लाग्यो कि मलाई चाहिँ है। तपाईँहरूसित सोध्न मन लाग्यो, तपाईँहरूले चाहिँ कुन समयमा भिडियो हेर्नुहुन्छ है। सबै युट्युबरहरूको चाहिँ एउटा टाइम हुन्छ नि त भिडियो यति बेला राख्ने भनेर। मैले चाहिँ फेरि बिहान बिहान मर्निङको समयमा भिडियोहरू राख्ने गर्छु है। अनि त्यही भएर चाहिँ कुन समयमा भिडियो राख्दाखेरि चाहिँ भ्युवर्स आउँदो रहेछ भन्ने एकदम जिज्ञासा लागेर कि मैले तपाईँहरूसित, तपाईँहरूले चाहिँ कुन समयमा भिडियो हेर्न मन पराउँछ है, त्यही सोध्नको लागि फेरि अलिकति कुरा बढाइहालेँ है। एकदम करेक्ट टाइम चाहिँ कुन हुन्छ होला भिडियो राख्ने, त्यो तपाईँहरूसित सोधेँ है। यति भन्दैन चाहिँ आजलाई चाहिँ बाई बाई, सी you, अर्को नेक्स्ट भिडियोमा भेट्छ है साथीहरू। माइकले काम गरेछ कि गरेन थाहा छैन, अन्त छ है।